वैदिक सनातन हिन्दू अधिराज्य नेपाल जिन्दाबाद। अब यो मैले किन भन्नुपर्छ भन्दाखेरि चाहिँ
माइकै भएन यार।
वैदिक सनातन हिन्दू अधिराज्य नेपाल नहुँदा नेपालको धर्म संस्कृति परम्परा सबै सकिएको अवस्था छ। यो खाले कार्यक्रम त भोलि वैदिक सनातन हिन्दू अधिराज्य हुँदा नेपालको राजा महाराजा देव हुँदा यो त राष्ट्रिय स्तरमा यस्ता खाले कार्यक्रम हुन्थ्यो, नाथहरूको सम्मान हुन्थ्यो। आज जुन नाथहरूको सम्मान फेरि सुरु गर्नुपर्ने अवस्था भएको छ, नेपालको राजसंस्थाले नाथहरूलाई, गुरुवर्गहरूलाई, सनातनीहरूलाई जुन ऐतिहासिक सम्मान दिएको छ, यो धर्मनिरपेक्ष राष्ट्रले तपाईँहरूको अपमान गरेको छ। यसलाई पनि ध्यान दिनु होला। किन भन्दाखेरि यो अब मैले भन्नै पर्ने हुन्छ। हेर्नुहोस्, अब बङ्गलादेशमा हिन्दू युवा मारिँदा, हिन्दूमाथि आक्रमण हुँदा मारिँदा एकजना गुरु एकजना नाथ कोही बोलेको नेपालमा पाइएन। त्यो पनि हामीले साई युवा शक्ति नेपालले त्यो रत्नमार्गमा हामीले विरोध गऱ्यौँ। त्यो रोहिङ्गा मुसलमानहरूदेखि डराएर, डराउनु पनि जरुरी छैन। म गुरुहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु, हाम्रा हिन्दू धर्म मान्ने अनुयायीहरू जनताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सधैँ यसरी चुप लाएर हेरेर बसियो भने त धर्म त सकियो सकियो, संस्कार पनि सकिन्छ, एक दिन नेपालै सकिन्छ। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो कार्यक्रम, यो सम्मानित कार्यक्रममा जुन हामीलाई पनि सम्मान दिनुभयो, धन्यवाद छ यहाँहरूलाई। र भगवान्ले यो तागत दिनु पर्यो कि नेपालको धर्म रक्षा गर्नको लागि नाथहरू गुरुवर्गहरू सबै चाहिँ परशुराम भएर त्रिशूल बोकेर सडकमा चाहिँ धर्म युद्धको लागि निस्किनु पर्यो, तब न धर्मको रक्षा हुन्छ। क्रिस्चियन धर्ममा विधान छ, नियम छ, शुक्रबार चर्च जानै पर्छ, शुक्रबार शनिबार। मुस्लिम धर्ममा विधान छ, सबै कुरा छ, त्यहाँ पनि सिस्टम छ, त्यहाँ पनि त्यो शुक्रबार मस्जिद जानै पर्छ। तर हाम्रो हिन्दू धर्ममा यति स्वतन्त्रता भयो कि मन लाग्दा धर्म मान्दा भयो, मन नलाग्दा छोड्दा भयो। अनि हिन्दू सम्राट विश्वले मानेको, विश्वका शङ्कराचार्यहरू आएर नेपालको राजा हिन्दू सम्राट मानेको, हिन्दू सम्राटले गद्दी छोडिरहँदाखेरि चाहिँ एकजना हिन्दूले बोल्दैन। त्यसको आज असर सिङ्गो नेपालमा परेको छ। त्यस कारणले मैले यो कुरा किन जोडेँ भने अघि हाम्रो युवा वक्ताले एकदम मजाले भन्नुभएको थियो, सनातन हिन्दू अधिराज्य नेपाल र राजा बिना नेपालको हिन्दू धर्म वालम्बीहरू हामी अनाथ छौँ, अनाथै छौँ हामी। अब गणतन्त्र नेपालको राष्ट्रपति केही अप्ठ्यारो पऱ्यो कि शीतल निवास छोडेर भागिहाल्ने, धर्म छोडेर भाग्ने, युवाहरू मर्दा एक शब्द नबोल्ने, त्यत्रा युवाहरूले गोली खाएको छ, संविधान देखाएर राज्यले युवा मारिरहेछ, जेनजी युवाहरू, ती बालकहरू। त्यो बालक मर्दा नेपालको राष्ट्रपतिले एउटा विज्ञप्ति सुद्धा पनि दिनु भएन उहाँले। धर्मनाशा, युवा मारा, विदेशीको दलाल लिबाट चाहिँ ग्रसित भएका यस्ता राष्ट्रपतिहरू अब हामीलाई यी धर्म, हिन्दू धर्म मान्ने नाथहरू गुरुहरूले बहिष्कार गर्नुपर्छ। त्यसैले हामीहरू अब हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि पूजापाठ गरेर मात्रै पनि हुँदैन, सडकमा आउनुपर्छ, आन्दोलन गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। गुरुहरू सङ्घर्ष बिना हुन्छ? अब धर्मनिरपेक्ष गराइसके यिनीहरूले, संविधानमा राखिसके। त्यसैले म गुरुहरूको आशीर्वादले गुरुहरूलाई सम्मान गर्दै, गुरुहरू अब ध्यान गरेर पूजापाठ गरेर त्यो काम गर्नुहोस्, त्यो नित्य कर्म हो। तर अब हिन्दू अधिराज्य पुनर्स्थापना गर्नको लागि तपाईँहरू सडकमा आउनुपर्छ, राजधानीमा आन्दोलन गर्नुपर्छ र यो धर्म विरोधीहरूलाई लखट्नुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ, हिन्दू अधिराज्य पुनर्स्थापना गर्नुपर्छ, हिन्दू सम्राट ज्ञानेन्द्र सरकारलाई त्यसोबाट गद्यारोहण गर्नुपर्छ। त्यो बाहेक अर्को बाहेक छैन। श्रीपाद महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाह देव, त्यो देव जोडेको व्यक्तित्व भनेको त ज्ञानेन्द्र सरकारै हो नि, अरू कसैमा जोडिएको छ?
छैन, छैन।
कुनै भारतको कुनै पुरुषहरूमा जोडिएको छ? त्यस कारणले म यो लामो भाषण गर्न चाहिनँ, यहाँलाई धन्यवाद छ। नाथको जुन नाथहरूलाई पुनः फेरि जागृत गर्ने जुन कार्यक्रम यहाँ भएको छ, त्यसको लागि चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ। नाथहरूको आशीर्वादले केही घन्टा, केही दिन, केही समयमा नेपालमा हिन्दू अधिराज्य पुनर्स्थापना गरेर राजाको गद्दी आरोहण गराउन सकौँ। नाथहरूले त्यो आशीर्वाद हामीलाई दिनुहोस्। हाम्रो आन्दोलन जारी छ। जय देश, जय नारी।